हाम्रो जर्नी स्टार्ट भइसकेको छ। थम्बनेल हेरेर तपाईँहरूले चाल पाइसक्नु भएको छ, लङ्कापाडा टु सिलगढी होइन। यो चाहिँ हाम्रो घरको स्टार्टिङ वे हो र हामी जाँदैछ आज चाहिँ सिलगढी जाँदैछ, हल्का सिलगढी। त्यहाँबाट हाम्रो जर्नी चाहिँ स्टार्ट भइसकेको छ र फ्युल पनि कम्ती छ। र आज चाहिँ हामी एकदम हाम्रो बेबी जानलाई अब के के आज सपिङ गर्नु छ, खानु छ होइन, र जानु छ। रोडमा अब मजा आउँछ मेन रोडको चाहिँ बाटोहरू। र पछाडि मेरो वाइफी छ, बसिरहेछ। तपाईँहरू इन्जोय गर्नुहोस् राइडलाई होइन, मजा आउनेछ राइड। यो चाहिँ वीरपाडा तपाईँको काँटा आइपुग्यो, जाँदैछ। वीरपाडाको त तपाईँहरूलाई थाहा छँदैछ परिस्थिति कस्तो छ। ल यहाँ फेरि यस्तो धुलो गाडी हुन्छ कि धुलोको त बजारै हो नि हौ यो त। आम्मामा। हिँड न हिँड, के साह्रो अगाडि अगाडि आएर बाटो रोकिदिइरहेको यार। सेट। न यो छिर्छ न यसलाई छिर्नु दिन्छ। टोटो त पल्टाउनै खोज्छ त यार। यहाँ चाहिँ ट्राफिक लाग्यो भने चाहिँ यस्तो त्यो हुन्छ नि हौ। फलाम लाँदै रहेछ। यसलाई कहिले काटेर जाने? थत्तेरिका। आफ्नो लेन चेक गर, लेन लेन लेन। कहाँ मर्नै खोजेको हौ यो त, छ्या। आफ्नो लेनमा हिँड्नु जान्दैन। यहाँ हेर अगाडि, अगाडि हेर अगाडि। म छोड्दै छोड्दैन, यो बाटै छोड्दिनँ म। उहाँ हेर न, उहाँ हेर न पसेको। लेन निक्लेको हेर न यहाँ लेनबाट। कहाँ आएको?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यो फिल अप गर्छु हौ। कहाँबाट हो जाने? दुइटै सेम हौ, सेम हो दुइटै। बाकुल भएर जाउँ हौ, बाकुल भएर जानुपर्छ। ल फ्युल अप गरिहाल्छु है ल म यहाँ, अनि तपाईँहरूलाई भेट्छु म त्यहाँबाट चाहिँ। यहाँ अगाडि चाहिँ हामी अलिकति ब्रेक लिन्छ, टी ब्रेक। तेलीपाडा नै रहेछ। खोलिरहेको छ ट्राफिक त। हाम्रो चिया पिउने जग्गा चाहिँ यहाँनिर, जहिले पनि यहीँ पिउँछ। कता थियो हामी? कता हो? अहिले चिया पर्खिँदा पर्खिँदा बुढो भइसक्यो। बरु बिचमा नरिवल पानीहरू के खान्छ त्यो खाउँ होइन। Okay guys, to be continue ride होइन, अगाडि भेटौँ। ए यो बाटो चाहिँ एकदम मजाको छ। तर यो बाटो चाहिँ, यो चाहिँ पर्छ तपाईँको जब बिन्नागुडी काटिन आँटेको हुन्छ, यो मोराघाट पुग्न आँटेको बेलाको बाटो हो। एकदम मजा आउँछ हेर्नु न। सो के तर घरिघरि के के गनाउँछ गनाउँछ यार, थुच। बाटो इन्जोय गर्नु ए यस्तो मजाको बाटो छ, तर कुदाउनु सक्दिनँ, पछाडि वाइफ बसिरहेको छ होइन। र म म्याक्सिमम् भनेको 100हरू पुग्छु, त्योभन्दा बेसी पुग्दैन। आमामामामा भुटान गाडी हुत्तेरिका। मैले चाहिँ ग्लोभ्स चाहिँ खोलिदिएँ क्या, ग्लोभ्सले पुरा हात दुख्यो। हामीलाई त्यति साह्रो बानी छैन, हिल साइडमा मात्रै त कुदाउँदा चाहिँ मलाई ग्लोभ्स रिक्वायरमेन्ट लाग्छ क्या। हुन त अब यहाँ मेन हाइवेमा कुद्दा पनि हो, प्लेन साइडमा पनि, तर पनि अलिक हात दुखे जस्तो भयो क्या मेरो चाहिँ। र मैले चाहिँ ग्लोभ्स चाहिँ खोलेर राखिदिइरहेको छु ब्यागमा। 11 बजिसक्यो यहाँ, मेरो ख्यालमा 12:30 बजीहरूतिर चाहिँ हामी पुग्छ होला सिलगढी। लु त गाइस, राइड इन्जोय गर्दै गर्नुहोस् होइन। तपाईँलाई मजा मजाको आज म अझै पनि भिडियो बनाएर लिएर आउँछु, मजा मजाको कन्टेन्टहरू होइन। मेरो चाहिँ एकदम जेन्युन र हुन्छ क्या, मलाई त्यो बेसी फाल्टु त्यो बकवासहरू हाल्नु मन लाग्दैन। यहाँ हेर, यहाँ, म कत्रो आएको यार काटेर, थुच। बाटो मजाको स्ट्रेट र साथमा मेरो वाइफी छ। आमामा, अझै के चाहियो यस्तो मजाको राइड है विथ my bike. तेरिका बाल्दै मेरो बाइकको लाइट। लु हामी चाहिँ फाइनली यहाँ आइपुगेछ। अहिले चाहिँ तपाईँको यसलाई के भन्छ, देवपाडा होइन, हो देवपाडा आइपुगेछौँ। 11 बज्नु 2 मिनट। मेरो ख्यालमा सिलगढी अझै पनि तपाईँको अब चाहिँ 97, 96हरू होला। जाँदैछ सर। र जतिजनाले पनि मेरो भिडियो हेर्नु हुँदैछ, प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। र जसले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुन्छ, नेक्स्ट भिडियोमा म उहाँको नाम र यहाँ प्रोफाइल चाहिँ तपाईँहरूको स्क्रिनसट गरेर यहाँ मेन्सन गरिदिन्छु नेक्स्ट ब्लगमा चाहिँ ल। मेरो पट्टिबाट चाहिँ त्यति चाहिँ हुन्छ सपोर्ट होइन। तपाईँहरू पनि एज अ कन्टेन्ट क्रिएटर हो भने आजकलको जमानामा हो भने होइन, हुन्छै हुन्छ क्या, एक न एकजना हुन्छै हुन्छ। म गरिदिन्छु पनि, त्यति चाहिँ म गरिदिनु सक्छु ल गाइस। र यो चाहिँ हाम्रो जन्ती पार्टी रहेछ। जन्ती पार्टी कहाँ हो, बिहा हो कुनि। ओइ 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 ओइ, झन्ना हाने त, हत्तेरिका कस्तो हाल्यो यार त्यसले त। यहाँबाट जान्छ नि पवित्र घर। अस्ति हामी यहाँबाट त होइन, उताबाटै गएको थियो क्यारोन भित्रभित्र, गठिया भन्ने जग्गा, बहिनीको घर। बहिनीको घर मजा थियो जग्गा, राम्रो लाग्यो। तर नेटवर्कै उता रहेछ क्या, प्रब्लम चाहिँ नेटवर्कै पाउँदैन रहेछ। तर जग्गा चाहिँ एकदम मजाको थियो, राम्रो लाग्यो। यो चाहिँ तपाईँको टोल प्लाजा सोल्कापाडाको। यहाँबाट यो बाटो निक्लिन्छ क्या। हर्न हान्ने बित्तिकै पुरा एक्टिभ छ हौ वेस्ट बेङ्गल पुलिसहरू। पाल्स अफिसियल आउँदैछ, पाल्स दाइ पर्ख भनेर चाहिँ रोकिदिएको नि उता त। मजाक चाहिँ just chill guys, just chill, just chill गर्दै। उनीहरूको अब त्यही हो, कामै त्यही हो होइन।
सिलिन्डरको पनि दाम बढ्छ भन्छ, तर अहिलेसम्म त केही पत्ता छैन। मलाई फर्स्ट अफ अल यता टायरको एयर प्रेसर चेक गर्नु थियो क्या, कति छ थाहा छैन यार। अस्ति भक्कु भएर मैले घटाइदिएको थिएँ। Tyre pressure is more important क्या। अराउन्ड 40 जस्तो राख्यो भने चाहिँ राम्रो क्या, 45हरू होइन, 40 चाहिँ मेरो लागि चाहिँ 40 चाहिँ ठिकै छ क्या। अरे ब्रिजै देखेन त। ओ यहाँ त ब्रिज थियो होइन, ब्रिज थियो होइन यहाँ, ब्रिज ट्रेन जाने ब्रिज। यो के भन्छ, यहाँबाट ट्रेन जाने ब्रिज छैन? ओ ट्रेन जाने ब्रिज थियो त यहाँ, छैन त। मलाई त छक्कै पाऱ्यो त यार। सट बनायो। यहाँबाट चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ सिलगढी अझ 70 किलोमिटर रहेछ हो। यताबाट गयो चाहिँ झोलुङहरू गैरीबासहरू पुग्छ। यो बाटो पनि एकदम मजाको छ। यहाँ के खाने भने त उसले नखाने अरे हो। त जाउँ त, let's to be continue the ride होइन। तर यो बाइक स्टेबलै कुद्छ क्या, 100 प्लस होस् कि जति पनि होस् स्टेबलै कुद्छ। तर चिउवे पार्दैन हो साइकल निकाल्दा त। खोइ यो टोटोहरू साइड लौ र यार, त बिच बाटोमा साइड लगाउन। र अब चाहिँ ब्रेक लिनु पर्ला जस्तो छ गाइस, किनकि बिहान हामीले केही नखाइ निक्लेको र मलाई अलिक कस्तो कस्तो लाग्दैछ राइड गर्नु क्या। शरीरमा एउटा एनर्जी नभएको जस्तो भइरहेछ क्या। बोल्ने त्यो पावर आउनु पऱ्यो नि त होइन।
र यहाँ ब्रेक लिनुपर्छ होला यार, के खानुपर्छ होला। अघि त्यो चिया भनेको चिया दिएन। आम्मामा कस्तो कुदाएको यार त्यो i10 त, मजाले साइलेन्सर पनि तल घोप्टाइरहेको छ क्या, साउन्ड पनि आम्मामा। र जति पनि राइडरहरू छ यहाँ हेर्नुहोस् ल, यो एरोहरूको मतलब के के हो यो। यहाँ हेर्नु, सिधा लाइन छ, उतापट्टि टिक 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 छ, यहाँ फेरि दुईवटा सिधा लाइन छ। र मलाई चाहिँ थाहा छ यसको बारेमा होइन, तपाईँहरू जति पनि राइडरहरू हुनुहुन्छ होइन, कमेन्ट गर्नुहोस् होला के होला यो लाइनको मतलब। यहाँ बिचमा एउटा छ, फेरि यहाँ धर्का, यहाँ टिक टिक टिक, उता लाइन, त्यहाँबाट फेरि यता बिचमा यहाँ हेर्नुहोस् उता एरो देखाएको छ हो। यसको मतलब चाहिँ के होला लु कमेन्ट गर्नु है कमेन्ट बक्समा ल, कतिजनालाई सही भन्दो रहेछ। ल डाइरेक्ट तपाईँको मनमा जे छ त्यही तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, नेटमा सर्च गरेर होइन नि फेरि। अहिले त फेरि बिजोग छ त एआईहरूले गर्दा होइन, यस्तो डबल लाइनहरू छ। यो कर्भ चाहिँ हेर्नु न, आमामामा सर छ नि हौ। यता पानी छ। पर्ख पर्ख पर्ख, ऊ त्यहाँ जानुपर्छ म। यहाँ। नरिवल पानी र पछि हाम्रो फेरि स्टार्ट हुन्छ जर्नी। लु बस। सिट पनि तातो भएछ, गरम बेसी भएछ यहाँ गरम। ठिक। लु अलिकति खाएर एनर्जी आएको जस्तो भयो। अब चाहिँ जानुपर्छ सर। ओत्लाबाडी आइपुग्यो। आम्मामामा, यहाँ चाहिँ फेरि खुल्ला जग्गा भएर हावाको क्या रफ्तार चाहिँ खतरै छ, हावाको रफ्तार। खतरा छ त धुलो त यार। आहा।
त्यो हो तपाईँको बाकुल आइपुग्न आँट्यो एन्ट्रेन्स भनिदिउँ न। बाकुलको भाइब चाहिँ यस्तो छ। बजरङ बलीहरू यहाँ पुरा ग्याङ। ओए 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 ओए, बाटोमै फाइट खेल्छ त यार, के हो पारा। तपाईँको यो चाहिँ हो कोरोनेसन ब्रिज टु बाकुल भन्नु सक्नुहुन्छ होइन। यत्रो जग्गा छ त हौ, यत्रो जग्गा छ। त्यो पुरो टुरिङ सेटअप हालिरहेको छ त एनएसमा त। है कडा छ त साउन्ड त। यहीँ होइन अस्ति बाँदरले हिर्काएको। हर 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 महादेव। त्यो त छ बाकुलको बाटो त कत्रो आउँछ यार ट्रक पनि। ओपनिङ हुने हो। ओ यहाँ रोक्छ अहिले ट्रेन, ट्रेन रोक्छ यहाँ। रोक्नु थालेछ नि त यहाँ। अहिले यो रबर यस्तो राखेर चाहिँ राम्रो गरेछ लिकहरूतिर। ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ सबै सोच्नुपर्छ, अगाडि गाडी छ कि छैन, त्यसकोमा ग्याप छ कि छैन, त्यो गाडी कतिको स्पिडमा आउँदैछ है, त्यो एउटा राइडरले मात्रै बुझ्दैछ क्या त्यो फिलिङ चाहिँ। Not even rider, अब राइडरले त बुझ्यो बुझ्यो, र बस्ने पिलियनको पनि भावना बुझ्नुपर्छ क्या, उसलाई कतिको डर हुन्छ। हामी त बटन चाप्ने मजा आएर भएन क्या स्पिड कुदाउँदै। बिस्तारै भाइ बिस्तारै, देखावटमा त मर्छ, अगाडि मामाहरू चेकिङमा बसेको हुन्छ नि। बिस्तारै बिस्तारै जानुपर्छ। यसलाई चाहिँ पक्रिनै पर्ने रहेछ। यो बिचको जङ्गलमा भेट्यो भने त यसलाई त म, तर फेरि बिचमा पनि चेकिङ हुन्छ नि त, झुक्काउँछ क्या।
के हो त्यसको कुदाइ त जिगज्याग छ त। ऊ एउटा फेरि नाङ्टै छ त। हन्टरहरू। इस खेतों में रुक जा। अब बटर भाइ। मेरो एक छेउ पनि भेट्दैन। एक छेउ पनि भेट्दैन भन्दैछु त। राति चाहिँ यो जग्गा चाहिँ एकदम डरलाग्दो है यो। सोलो राइड, कपल राइड गर्दा चाहिँ यो जग्गा चाहिँ ज्यानमारा हो नि। टप मनी हो त्यो। यहाँ वेस्ट।
र यहाँ चाहिँ हामी आइपुगेको छौँ केएफसी खानुलाई। केएफसी मलको लुक, भेगा मल। भोक लागिसक्यो अरे। केएफसी अर्डर गरेको छु, केएफसी आएको छैन हाम्रो यहाँबाट। र यहाँ हाम्रो खाना पनि आइसकेको छ। खाना पनि केएफसी, दुईजना मान्छे छ।
राम्रो हो नि त।
खुसी फेरि एकजना हो, एकजना मान्छेहरू खुसी केएफसी देखेर। अँ भएन।
अब चाहिँ हामी निक्लेको। इधर है? फोन पे हुन्छ? राख्देऊ, राख्देऊ त्यो। गाडी आएको छ, रात परिसक्यो र हामीलाई छिटो पुग्नु छ गाइस। म्यापमा त तपाईँको 2 घन्टा 22 मिनट देखाइरहेको छ।
ओके गाइस, जाँदा जाँदा पानी पऱ्यो हो। भिडियोलाई यहाँ एन्ड गरौँ। Thanks for watching. If you like the video, please share and subscribe my channel. Thank you.
Yeah, you already know. We roll.